हामी नेपालीहरूले हाम्रै नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता खोल्दाखेरि एउटा केवाइसी फर्म भन्ने भर्नुपर्छ, होइन? अनि त्यसमा फर्म भर्दाखेरि चाहिँ नेपालीहरूले पनि हामी युएस नागरिक हो कि होइन भनेर चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ अथवा ब्याङ्कले चाहिँ डिक्लेयर गर्न लगाउँछ। त्यो कुरालाई चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँको कन्सपिरेसी थ्योरी क्रिएट गर्नेहरूले यो भनेको कता भेनेजुएला, कता युक्रेन, कता युएसको चाहिँ पावर यताउतासँग जोडेर चाहिँ एकदमै ठुलो बनाइरहेका छन्। तर वास्तवमा त्यसको ब्याकग्राउन्ड के हो त, किन भर्न लगाइन्छ त, किन डिक्लेयर गर्न लगाइन्छ त भन्ने कुरा आज हामी यो भिडियोमा सिक्नेछौँ। But before going into it, यदि तपाईँहरूले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र साथीभाइहरूसँग चाहिँ सेयर गर्न पनि नबिर्सिनुहोला। यसको ब्याकग्राउन्ड के हो भने युएसले आफ्ना देशका नागरिकहरूले विश्वको जुनसुकै देशमा गएर कारोबार गर्दा अथवा एकाउन्ट खोल्दा अथवा त्यो एकाउन्टमा केही कारोबार गर्दा त्यसले चाहिँ कतै युएसको ट्याक्स छली नहोस् भन्नको लागि चाहिँ एउटा Foreign Account Tax Compliance Act 2010मा नै जारी भएको थियो। त्यो अनुसार के छ भनेपछि कुनै पनि देशमा यदि युएसको नागरिकले खाता खोलेको छ भने त्यसको रिपोर्टिङ चाहिँ युएसलाई गरिदिनुहोस् भन्ने छ, किनभने यदि त्यो भएन भने चाहिँ ट्याक्स छली गरेको हुनसक्छ भन्ने हो। यसको लागि चाहिँ तपाईँको युएससँग इन्डिया, तपाईँको युके अनि तपाईँको चाइना अथवा युरोपका धेरै कन्ट्रीहरू लगायत 115वटा देशहरूले गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरिसकेका छन्। तर नेपालले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट चाहिँ गरेको छैन। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यो अमेरिकाको चाहिँ रेभिन्यू डिपार्टमेन्टको वेबसाइटमा गएर सिधै रजिस्टर गर्न सक्छन् कि युएसको यो यो नागरिकले चाहिँ हाम्रो संस्थामा खाता खोलेको छ र यो यो कारोबार गरेको छ भन्ने रिपोर्टिङ गर्न सक्छन्। त यदि कोही ब्याङ्क तथा वित्तीय संस्थाहरूले रिपोर्टिङ गरेन अहिले, तर भविष्यमा केही गरेर अमेरिकालाई चाहिँ थाहा भयो अथवा त्यहाँको राजस्व डिपार्टमेन्टलाई चाहिँ थाहा भयो भने उसले के भन्छ भने आफ्नो एउटा रेभिन्यू कोड छ 1471 भन्ने, त्यो रेभिन्यू कोड अनुसार पेनाल्टी लगा भनेर भन्छ। त्यसमा के भन्छ भने यदि युएसको कुनै एजेन्टले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू, फर इक्जाम्पल XYZ bank भन्ने हुनसक्छ, यदि अमेरिकाका चाहिँ कुनै एजेन्टले त्यो XYZलाई चाहिँ $1 लाख पठाउनु पर्ने छ भने त्यो रेभिन्यू कोडले के भन्छ भने त्यसले चाहिँ हामीलाई रिपोर्टिङ गरेको छैन, त्यही भएर त्यो पठाउनु पर्ने 1 लाखको 30% अथवा $30,000 काटेर $70,000 मात्र पठा भनेर भन्छ। हो, यही पेनाल्टीबाट बच्नलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले कस्टमरहरूलाई चाहिँ त युएसको नागरिक हो कि होइन, तसँग युएसको ग्रिन कार्ड अथवा के हुन्छ त्यो नागरिकता छ कि छैन भनेर डिक्लेयर गर्न लगाउँछ।